सशस्त्र प्रहरी बल र कावरान प्रगति संघ बंगलादेश बीचको यो खेल हो। अब केही समयमा खेल सुरु हुन लागिरहेको छ। My valley football क्लबद्वारा आयोजना गरिएको यो प्रतियोगिताको आज दोस्रो दिनको खेल र केही समयमा खेल सुरु हुन लागिरहेको छ। कावरान प्रगति सङ्घ, प्रगति होइन बङ्गलादेशमा प्रगति भन्छ होला सायद, कावरान प्रगति सङ्घ। আমি তোমাকে খুব ভালোবাসি। र आज बङ्गलादेशको टिम र नेपालको टिम बीच यहाँ my valley gold cup football प्रतियोगिता। म्याच स्टार्ट गर्नु टाइम हो। राम्रो चान्स हुन सक्छ। ओहो, what a chance! सशस्त्र प्रहरी बल केही आक्रामक देखिन्छ सुरुवाती क्रममा। चौथो मिनटको खेल जारी रहेको छ। लो क्रस जसलाई आदित्य चौधरीले क्लियर गरिदिएका थिए। नवीन लामाको वान टच पास रूपबहादुर लामाको लागि। रूपबहादुर सुदीप शिखाकारसँग खेलेका छन्, उनले क्रस गरेका छन्। वो मुस्किलले बचाए गोलरक्षक राजीवले र कर्नर किक। आदित्य चौधरीले ब्याक हिल, श्याम नेपालीको वान हेडर पास त्यहाँ युवराज खड्का। ओहो, what a finish! Yuvraj खड्काले 10औं मिनटमा गोल गर्न सफल भएका छन्। युवराज खड्का जर्सी नम्बर 10 का खेलाडी राजन गुरुङ या आदित्य चौधरी नै हुन्। दबाबमा देखिन्छ बङ्गलादेशी टोली। लङ पास रञ्जन विष्टको लागि चान्स रहेको छ। रञ्जन विष्ट फेरि पनि युवराज खड्का केही ढिलो गरे प्रहार गर्नको लागि, चान्स रहेको छ। 13 मिनटको खेल जारी, 1-0 गोलले अगाडि सशस्त्र प्रहरी बल। हो, यो खराब पास रजोनको। युवराज खड्का पोजिसनमा छन् तर गोलरक्षक राजीवले सजिलै बल समाते। 1-2 पास खेलिरहेको छ सशस्त्र प्रहरी बल। रञ्जन विष्ट, रञ्जन विष्टको प्रहार गोलरक्षकले पञ्च गरिदिए। ओ, चान्स हुन सक्छ बङ्गलादेशी टोलीको लागि, चान्स हुन सक्छ। गोल! रूपबहादुर लामाले पहिलो प्रहार पोलमा लाग्दै फर्किएको थियो र सेकेन्ड एटेम्प्टमा हेड मार्फत रूपबहादुर लामाले गोल गरे। ओहो, राम्रो चान्स थियो, राम्रो चान्स हुन सक्छ बङ्गलादेशी टिमको लागि। निकै खराब उत्कृष्ट डिफेन्सिभ गेम।
खेलको मध्यान्तर भएको छ। अहिलेसम्मको खेल स्थिति
एकदमै।
कावरान प्रगति सङ्घ बङ्गलादेश 0, सशस्त्र प्रहरी बल एपिएफ काठमाडौँ।
लागि र दोस्रो हाफको खेल सुरु भएको छ। 2-0 गोलले सशस्त्र प्रहरी बल अगाडि रहेको छ। जोशीले देखिएको छ, 2-0 गोलले पछाडि रहेको छ। दर्शकहरू हाँस्न त नहुने हो तर हामी पनि हाँस्यौँ। ओ गोल! सशस्त्र प्रहरी बलले दोस्रो हाफको तेस्रो मिनटमा नै नवीन लामाले हेड मार्फत गोल गरेका छन्। सुदीप शिखराकारले क्रस गरेका थिए। खुब भालो। सशस्त्र प्रहरी बल 3, काउरान प्रगति सङ्घ बङ्गलादेश। अर्को चान्स रहेको छ यहाँ। यो गोललाई मान्यता दिइँदैन किनभने सुरुमै अफसाइड पोजिसनमा रहेका थिए युवराज। सन्तोष श्रेष्ठले क्रस गरेका छन् तर त्यति राम्रो क्रस थिएन। सशस्त्र प्रहरी बल 3-0 गोलले अगाडि रहेको छ। My valley gold cup football प्रतियोगिताको यो दोस्रो दिनको खेल। चान्स हुन सक्छ, डिबक्सभित्र त पुगेका थिए तर पास रूपबहादुर लामाको लागि। क्रस चान्स छ नवीन लामा। ओहो, गोलरक्षक राजीवले राम्रो बचाउ गरे। यस पेनिट्रेसन खोज्दै थिए एपीएफका खेलाडीहरू। या काउन्टर मुभमा बङ्गलादेशी टिमका खेलाडीहरू। यो चान्स हुन सक्छ, यो के यहाँ गोलमा परिणत गर्न सक्ला? ओहो, गोलको खोजीमा रहेको छ र गोल। बङ्गलादेशले एक गोल फर्काएको छ र एपीएफको खेलाडीहरूलाई पनि थाहा छैन कसरी बलले जाली चुम्यो। र यहाँ दर्शकले विपक्षी टोलीलाई सम्मान दर्शाएका छन् र टोप विष्ट बल लिएर अगाडि बढ्दैछन् र अफसाइड पोजिसनमा रहे रञ्जन विष्ट र सिटी बजेको अझै सुनिरहेका छैनन् खेलाडीहरूले। My valley gold cup football प्रतियोगिता वर्षको पहिलो मेजर टुर्नामेन्ट
त्यो कुन न्युज पब्लिस भयो अहिले? त्यो कुन टाइम सिद्धिहाल्यो अब हाल्दै हुन्छ न्युज लगभग पब्लिसमा राखिदियो हो र। त्यो पनि थाहा छैन, यहाँ कसरी थाहा हुन्छ होला माथि दिनमा थाहा
र अन्तिम समयमा खासै मुभमेन्टहरू भइरहेको छैन। टोप विष्ट तर र खेल सकिएको छ। सशस्त्र प्रहरी बल 3-1 गोलले विजयी हुँदै क्वार्टर फाइनलमा प्रवेश गरेको छ र विजेता टोलीलाई बधाई र पराजित टोलीलाई सहानुभूति। र आजको खेलको म्यान अफ the match
भोलि वैशाख 8 गते शनिबारको खेल एपिएफ काठमाडौँका जर्सी नम्बर 15 खेलाडी रूपबहादुर लामा पुरस्कृत हुनुभएको
सिधा सिधा दाइ सिधा।
र Rupbahadur Lama man of the match घोषित भएका छन्।
एवं उपाध्यक्ष खानखुवाङलाई सहजीकरणको लागि हार्दिक अनुरोध गर्छु।
सर दोस्रो गोल कति मिनटमा लागेको याद छ नि? त्यो थाहै छैन त अब त्यो पछि हालौँला न, त्यति हालिदिनु, त्यति हालिदिनु त। ल म 5 मिनटमा एडिट गरेर हाल्नु अब।
आजको खेलका लागि।
र हामीसँग एपीएफका प्रशिक्षक गणेश लावती हुनुहुन्छ। आज जितको बारेमा बताइदिनुहोस् न।
आज हामीले अब जित हासिल गरेका छौँ। My valley gold कपको यो चौथो संस्करणको हाम्रो पहिलो टुर्नामेन्ट हो। हामीले बङ्गलादेशलाई अब कमजोर आँकेको थियौँ, अब त्यही अनुसार त्यही हामीले रणनीति बनाएर मैदानमा उत्रेका थियौँ। केटाहरूले अब राम्रो खेल्थ्यो होइन, हामी सक्सेस भयौँ, खुसी नै लाग्यो, एकदम धेरै खुसी लाग्छ।
जस्तो विपक्षी टोली कस्तो हुन्थ्यो जस्तो लाग्ने तपाईँलाई अनुमान थियो, त्यही अनुसार तपाईँले कस्तो स्ट्राटेजी बनाउनु भएको थियो?
अब मैले अब सुनेअनुसार बुझेअनुसार पनि बङ्गलादेश आज अब टिममा पनि राष्ट्रिय खेलाडीहरू पनि थियो भन्ने सोचेको थियौँ र हामीहरूमा पनि राष्ट्रिय खेलाडीहरू थियो। त्यही हिसाबले हामीले चाहिँ यहाँको ग्राउन्ड माहौल अनुसार सर्ट पासेसहरूलाई अनि अब विङबाट चाहिँ लाइनबाट चाहिँ पेनिट्रेसन गर्ने एउटा रणनीतिहरू अनि स्कोरिङ पहिलो उनीहरूभन्दा हामीले पहिलो स्कोरिङ निकाल्ने एउटा रणनीति बनाएको थियौँ, त्यसमा हामी सफल भयौँ।
My valley gold cup football प्रतियोगिता अन्तर्गत आज भएको खेलमा सशस्त्र प्रहरी बल र काउरान प्रगति सङ्घ बिचको खेलको man of the match Rupbahadur Lama बधाई छ।
Thank you so much.
कस्तो लाग्यो आजको खेलमा म्यान अफ the match हुँदाखेरि?
एकदमै खुसी लाग्यो। सर्वप्रथम त मेरो टिम म्यानेजर, कोच सबैलाई होइन, सबैलाई अब हार्दिक बधाई दिन चाहन्छु। जस अब टिम कोचहरूले गर्दा नै अहिले होइन खेल्न पाएँ होइन, राम्रो गेम प्रस्तुत गर्न पाएँ अनि यो गेममा म्यान अफ the match भयो, त्यो धेरै खुसी छु।
जस्तो रूपबहादुरलाई हामी पनि देखिरहेका छौँ बिस्तारै आफ्नो पेसमा राम्रो खेल देखाउँदै गइरहेको छ। रूपबहादुरको टार्गेट के हो नेपाली फुटबलमा, अब के गर्छु जस्तो लाग्छ?
टार्गेट त अब सबै खेलाडीको अब नेसनल प्लेयर हुने टार्गेट हुन्छ होइन।
अब म पनि त्यही कोसिसमा छु, त्यसको लागि म मिहिनेत गरिरहेको छु नेसनल टिममा अब पर्नको लागि।